छ। धेरै धेरै धन्यवाद यति न्यानो स्वागतका लागि। धरान गर्मी छ तर तपाईँहरूको स्वागतले चाहिँ एकदमै शीतल बनाएको छ मलाई। Thank you very much, धेरै धेरै धन्यवाद।
अब केही छ फोटो खिच्नुहुन्छ?
ल अरू केही छ? ल हस्।
अरू एउटा ग्रुप फोटो खिच्नु है।
अब
सोध्ने एकछिन सोध्ने अरे नि त, सोध्नु त सोध।
ल यो माइक ए सोध्नुहुन्छ? हस् हस्,
धरानमा आइराख्नुहुन्छ होइन, जस्तो यसपालि यो सुम्निमा पारुहाङ साँझ 2081 को हुँदैछ, यसको लागि पनि आइराख्नु भएको छ।
हजुर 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 हजुर,
मेयर हर्क साम्पाङलाई जहिले जहिले हजुरले
हो हो। अब किनभने मेयर साहबसँग धेरै कुराहरू मिल्ने, एउटा चाहिँ हाम्रो सुरुवातदेखिको सम्बन्ध, यी कारणहरूले गर्दाखेरि पनि उहाँसँग सहकार्य हुन सक्ने एकदमै प्रबल सम्भावना छ। तर अब राजनीति भन्ने कुरा चाहिँ त्यति फेरि सरल रेखामा मात्रै बग्ने कुरा चाहिँ नै होइन, किनभने त्यो राजनीतिमा लाग्दै गर्दा मैले पनि धेरै कुराहरू बुझेर लाग्नुपर्ने हुन्छ। जस्तो अब मेयर साहबले
खदासँग यहाँ बसिराख्नु भएको छ। हाम्रो आज स्पेसल काठमाडौँबाट पत्रकार विश्व लिम्बू आउँदै हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्नका लागि यहाँ अहिले चाहिँ
देऊ न बाबा मलाई पनि अहिले एकछिन
यहाँ हामी बसिरहेका छौँ। अहिले
अहिले परेन। खै सर्वजित लिन गएको थियो पारी।
यो पारी कहाँबाट आउँदै हो? ल यहाँ हामी देखिरहेका छौँ। ल हाम्रो विश्व लिम्बूको आगमन भइसकेका छ साथीहरू। फाइनली विश्व लिम्बू यहाँ आइसक्नु भएको छ। सुम्निमा पारुहाङ साँझको लागि उहाँ धरानमा आइसकेको छ। पत्रकार विश्व लिम्बूको यहाँ उपस्थित भइसकेको छ। यहाँ हाम्रो सुम्निमा पारुहाङ साँझको लागि सञ्चारकर्मी दाइ नमस्कार।
धन्यवाद धन्यवाद,
यो यहाँ पकडिदिनु
thank you, धन्यवाद। ल मलाई पर्दैन थियो नि, ओहो।
ल एउटा फोटो खिच्नु न बल्ल बल्ल खै।
यहाँ छ अहिले हाम्रो सुम्निमा पारुहाङ साँझको लागि हाम्रो सञ्चारकर्मी विश्व लिम्बू, मेरो अनलाइन टिभीका सञ्चालक विश्व लिम्बूको उपस्थित हामीले देखिसकेका छौँ धरानमा। र अहिले चाहिँ हामी यहाँबाट फोटो भिडियो दुइटै खिचिरहेका छौँ।
नेपालकै चर्चित मध्येका एउटा चर्चित पत्रकार हुनुहुन्छ।
अहिले हामी
के अरे
अब
ल सुरु गरेँ। ल सेवाहरू नमस्कार, गुड इभिनिङ। बिहानदेखिको सहयोग अलिक सबै टिकट स्पोन्सर गरेर गर्दा स्वर अलिकति भाँसिएको छ। हामी धरान घण्टाघरमा छौँ। अहिले चाहिँ सुम्निमा पारुहाङ साँझ को तयारीमा र समय पनि त्यही नै हो अहिलेको समय।
उ त्यो छेउमा गएर जाउँ यो मोबाइल लिएर, त्यो छेउमा यो मोबाइल ताना ताना यो छेउमा जाऊ।
अनि त्यसका लागि चाहिँ सघाउनका लागि भनेर चाहिँ काठमाडौँबाट चाहिँ अहिलेका चर्चित मध्येका एक चर्चित पत्रकार विश्व लिम्बू आइसक्नु भएको छ। सुम्निमा पारुहाङ साँझलाई आफ्नो सञ्चार माध्यमको तर्फबाट के अरे सहयोग गर्नेको लागि उहाँलाई चाहिँ विशेष गरी मिडियाहरूले चाहिँ welcome गर्ने इच्छा राख्नुभयो। अनि त्यसमा हामी आयोजक टिममा यता मिलन बान्तवा र यता मणिराज राई अनि यो धरान घण्टाघर टिकट हाउसको कोअर्डिनेटर शिव नाना, यसै गरी मायाबी मगर हुनुहुन्छ। अब अरू के भन्ने, विश्वले भन्ने कि अलिकति हजुरले भन्नुहुन्छ?
विश्व दाइले पनि भन्नु पर्यो अलिक।
ल अब के भनिदिनु नि त पाहुना साहेब।
माइक्रोफोन हस्तान्तरण।
ए पाहुना साहेब लु
माइक दिनु नि त। ल माइक कहाँ लगाइदिउँ? यहाँ लगाइदिन्छु है। ल माइक लगाइदिन्छु।
ल पाहुना साहेबले केही भनिदिनु पर्यो।
फेरि अडियो त सुन्नु पऱ्यो नि त।
अडियो त सुन्नु पर्यो।
यो त म पनि बुझ्छु यसको व्यथा कथाहरू। ल धन्यवाद न्यानो स्वागतको लागि धरानवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यो सुम्निमा पारुहाङ साँझको आयोजक समितिका सम्पूर्ण संयोजकज्यू मिना दी लगायत सम्पूर्ण सदस्यज्यूहरू अनि हाम्रो सचेत धरानी समूह पनि सायद हुनुहुन्छ होला, स्वतन्त्र नागरिक समाज लगायत सबैजनालाई र मेयर हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै धन्यवाद, किनभने यत्रो ठुलो एउटा महाअभियान चलाउनु भएको छ।
स्वतन्त्र नागरिक समाज।
यो महाअभियानको एउटा चाहिँ पाटोका रूपमा जोडिन पाउँदा अत्यन्तै खुसी लागेको छ। धरान आउँदा जहिले पनि आफ्नै घर आएको जस्तो लाग्छ र यो पटकको कार्यक्रम मङ्सिर 7 गते हुँदैछ। यति भव्य, यति सभ्य तरिकाले हुँदैछ र ऐतिहासिक पनि छ यो विभिन्न कारणले गर्दा। त्यसकारण सबैजना मङ्सिर 7 गते हाम्रो रङ्गशालाको मैदानमा उपस्थित भएर यो महाअभियानलाई साथ दिनुहोला।
साम्पाङको महाअभियान, सम्पूर्ण धरानवासीको महाअभियान र हामी सबैको यो महाअभियानलाई हामी सबैजनाले साथ दियौँ, सपोर्ट गरौँ। कुन कुन तवरले कुन कुन तरिकाले गर्न सकिन्छ, आर्थिक रूपमा, नैतिक रूपमा कुन कुन तरिकाले गर्न सकिन्छ, त्यो सबै खाले सपोर्ट चाहिँ हामी सबैले गरौँ। र सम्पूर्ण मिडियाकर्मी साथीहरूले पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यता हाम्रो मिलनजी सधैँ सक्रिय हुनुहुन्छ, मिना दिदीको कुरै नगरौँ, लगायत सम्पूर्ण साथीहरू र मिडियाका साथीहरूले पनि त्यसै गरी सपोर्ट गरिराख्नु भएको छ। म पनि यही अभियानको लागि भनेर काठमाडौँबाट आएको छु र सधैँ पनि म आउन रुचाउँछु, किनभने यो एउटा एकदम सफा हृदय, अन्तर हृदयबाट एकदमै सफा मनले गरिएको एउटा महाअभियान हो। हर्क साम्पाङज्यू मात्रै एक्लै लागेर हुँदैन, हामी सबैले सहयोग गर्नुपर्छ यस्तो यो अभियानको लागि। हामी सबैको साथ सपोर्ट जरुरी छ। धेरै धेरै धन्यवाद यति न्यानो स्वागतका लागि। धरान गर्मी छ, तर तपाईँहरूको स्वागतले चाहिँ एकदमै शीतल बनाइदियो। Thank you very much, धेरै धेरै धन्यवाद। हस्,
अब केही छ फोटो खिच्नुहुन्छ अरू एउटा एउटा ग्रुप फोटो खिच्नु
ल अरू केही छ? ल हस्,
अब
है।
ल यो माइक ए सोध्नुहुन्छ?
एकछिन सोध्दै अरे नि त, सोध्नु नि त।
हस्
धरानमा आइराख्नुहुन्छ होइन, जस्तो यसपालि यो सुम्निमा पारुहाङ साँझ 2081 को हुँदैछ, यसको लागि पनि आइराख्नु भएको छ।
हजुर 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 हजुर
मेयर हर्क साम्पाङलाई जहिले जहिले हजुरले काठमाडौँदेखि आएर चाहिँ सघाइराख्नु भएको हुन्छ होइन, उहाँमा त्यस्तो के देख्नुहुन्छ र हजुरले चाहिँ सघाउन मन लाग्छ, सघाइराख्नु भएको छ?
हो। होइन, उहाँ आफैमा एकदमै इमान्दार र भ्रष्टाचार विरुद्धको एउटा महाअभियन्ता जस्तो पनि लाग्छ, सुशासनको पक्षधर र सिङ्गो देशकै चाहिने समृद्धिको पक्षमा जहिले पनि वकालत गर्ने मान्छे होइन, एउटा सफा मन भएको मान्छे, अनि सधैँ कामले श्रमले जित्नुपर्छ भन्ने जुन उहाँको एउटा स्वच्छ अभियान छ नि, एउटा सफा मनबाट गरिएको अभियान छ नि, यसलाई सपोर्ट सबैले गर्नुपर्छ जस्तो लाग्छ मलाई। म मात्रै होइन, म एउटा कुनै सञ्चारकर्मी होला, कुनै संस्थामा काम गर्ने एउटा पत्रकार होला, म जस्तो सबै सञ्चारकर्मीहरूले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ। सञ्चारकर्मीले मात्रै होइन, आम धराने जनताले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ, किनभने उहाँले धरानलाई माथि लाने मात्रै हो क्या, धरानलाई राम्रो गर्ने मात्रै हो। अझ उहाँले त अब देशकै लागि केही गर्छु भनेर सोचिराख्नु भएको छ भने हाम्रो साइडबाट के गर्दाखेरि एउटा सानो उहाँलाई पनि सपोर्ट मिल्छ, त्यो कुरा चाहिँ हामी सबैले सोच्नुपर्छ। त्यही सकारात्मक सोच लिएर नै म हरेक पटक उहाँको जुन महाअभियान यो धरानमा सञ्चालन भइराखेको छ, अब अहिले सुम्निमा पारुहाङ साँझ 2 हुँदैछ, यसमा पनि म त्यही हिसाबले सहभागी हुन आएको छु।
पक्कै पनि मेयर हर्क साम्पाङको प्रशंसा पनि उत्तिकै हुन्छ होइन, विरोध पनि उत्तिकै हुन्छ।
हजुर
कतिले त भन्छन् अब धेरै बोल्यो होइन, धेरै बोल्छ भन्ने खालको कुरा पनि आउँछ।
हजुर।
यसमा चाहिँ हजुरको के रहन्छ, के टिप्पणी रहन्छ?
मलाई चाहिँ के लाग्छ भने काम गर्ने मान्छेले केही कुरा चाहिँ बोल्नु पनि पर्छ। मैले यस्तो गरेको छु, यो गरेको छु भन्नु पनि पर्छ, किनभने हामी यो जमानामा छौँ जहाँ चाहिँ सोसल मिडिया एकदमै एक्टिभ छ। सोसल मिडिया थ्रु आफ्नो भनाइहरू, विचारहरू राखिराख्नुपर्छ। उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ, त्यसकारण उहाँले केही न केही कुराहरू बोल्नै पर्छ। मैले यसरी गरिराखेको छु, यो जनताको लागि हो, यो देशको लागि हो भन्ने जुन उहाँको स्वच्छ विचार छ नि, त्यो कुरा त पस्किनै पर्छ, किनभने जनतालाई जानकारी गराउनलाई पनि बोल्नै पर्ने हुन्छ। अब त्यो बोल्दा बोल्दै कहिलेकाहीँ चाहिँ आम जनताको तर्फबाट होला अथवा कतिपय व्यक्तिले चाहिँ नकारात्मक टिप्पणी गर्लान् होइन, कतिपय व्यक्तिले गर्लान्, तर अब त्यो ठुलो कुरो भएन, किनभने काम गर्ने मान्छेलाई कसैले केही न केही त भनिराखेको हुन्छ। अब हामी एउटा सञ्चारकर्मीको हिसाबमा त हामीले धेरै आलोचनाहरू खेप्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ विभिन्न खालका टिक्का टिप्पणीहरू सहनुपर्ने हुन्छ भने उहाँ त धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ। उहाँ धरान उपमहानगरपालिकाको मात्रै मेयर होइन, उहाँ चाहिँ सिङ्गो नेपाललाई यो प्रतिनिधित्व गर्ने एउटा श्रमपिताको जस्तो एउटा चाहिँ उहाँले जुन आफ्नो छवि बनाउनु भएको छ, त्यो छवि सानोतिनो छैन क्या। अनि यति ठुलो छवि भएको मान्छेलाई एकाध दुई मान्छेहरूले हिलो छ्याप्न खोज्ने या केही टिका टिप्पणी गर्ने, यो त्यति धेरै आश्चर्य मान्नुपर्ने विषय होइन। उहाँ अघि बढिरहनुहुन्छ, आलोचकहरूले आलोचना गरिरहन्छन्।
मेयर साहबले विश्व लिम्बूको बखान जहिले जहिले गरिराख्नु भएको हुन्छ, उहाँलाई पनि तपाईँले कहीँ न कहीँ सघाइराख्नु भएको छ र नै हो।
हजुर हजुर।
विश्व लिम्बूले अब कहिलेसम्म हर्क साम्पाङलाई साथ समर्थन दिन्छ?
अब जबसम्म म सञ्चार क्षेत्रमा सक्रिय रहन्छु र जबसम्म उहाँ देश र समाजको लागि लागिराख्नुहुन्छ तबसम्म चाहिँ मैले उहाँलाई साथ सहयोग मैले आफ्नो तर्फबाट मिडियाको थ्रुबाट के गर्न सक्छु त्यो चाहिँ म गरि नै रहनेछु।
विश्व लिम्बू पत्रकारिता एज अहिले त पत्रकारितामा हजुर हुनुहुन्छ, त्योभन्दा अरू भविष्यमा होइन अरू केही सोच्नु भएको छ हजुरले?
तत्कालै चाहिँ त्यस्तो केही पनि छैन। अब भविष्यमा राजनीतिमा आउनुपर्ने भयो अथवा समाजमा केही परिवर्तनको लागि केही अभियान चलाउनु पर्ने त्यस्तो केही भयो भने पक्कै पनि भविष्यमा सोच्न सकिन्छ।
अलिअलि त्यस्तो छ कि छैन दिमागमा?
अहिले तत्कालै चाहिँ त्यस्तो केही पनि छैन, तर let's see, अब फ्युचरको बारेमा त कसलाई थाहा हुन्छ होइन। काम गरौँ भन्ने त छ कुनै न कुनै तवरले, तर सञ्चार क्षेत्रबाट पनि काम गर्न सकिन्छ। राजनीतिमै जानुपर्छ भन्ने पनि छैन, तर राजनीति चाहिँ यति फराकिलो एउटा दायरा हो। अब सबै नीतिहरूको माउनीति राजनीतिलाई भनिन्छ, त्यहाँबाट नै धेरै कुराहरू गर्न सकिन्छ। अब त्यो बारेमा सायद सोच्ने समय पनि आयो कि अब त्यस्तो भयो भने भविष्यमा पक्कै पनि तपाईँहरूलाई म जानकारी पक्कै पनि गराउनेछु।
पक्कै पनि एकपटक मेयर साहबसँग म आफू पनि गएको थिएँ, त्यति बेला हजुरकै गाडीमा मेयर साहबलाई लिएर जाँदै गर्दा क्यामेरा अफमा पनि भन्नुभएको थियो तपाईँले, मेयर साहब तपाईँले पार्टी खोल्नुभयो भने म पनि आउनुपर्छ कि क्या हो भन्ने खालको कुरा पनि गरिरहनु भएको थियो।
हो हो हो। अब किनभने मेयर साहबसँग धेरै कुराहरू मिल्ने, एउटा चाहिँ हाम्रो सुरुवातदेखिको सम्बन्ध, यी कारणहरूले गर्दाखेरि पनि उहाँसँग सहकार्य हुन सक्ने एकदमै प्रबल सम्भावना छ। तर अब राजनीति भन्ने कुरा चाहिँ त्यति फेरि सरल रेखामा मात्रै बग्ने कुरा चाहिँ नै होइन, किनभने त्यो राजनीतिमा लाग्दै गर्दा मैले पनि धेरै कुराहरू बुझेर लाग्नुपर्ने हुन्छ। जस्तो अब मेयर साहबले प्लान त गर्नुभएको छ, तर कङ्क्रिट वेमा अब कसरी जाने भन्ने कुराहरू, एउटा पोलिटिकल आइडियोलोजीको कुराहरू हुन्छ। सबै कुराहरू क्लियर भइसकेपछि र भविष्यमा मैले अहिले सोच बनाएको छैन, बनायो भने त काहीँ न काहीँ हामी मेयर साहब जस्तो चाहिने एउटा भिजनरी लिडरसँग काहीँ न काहीँ कुनै न कुनै एङ्गलबाट त हामी जोडिन्छौँ नै पक्कै पनि।
मेयर साहबले जहिले जहिले काठमाडौँ जाँदा होस् अथवा यतै बस्दाखेरि होस् होइन, कहिलेकाहीँ क्यामेरा अफमा यसो गफगाफमा हुन्छ, विश्व लिम्बू अत्यन्तै राम्रो मान्छे हुनुहुन्छ भनेर जहिले जहिले भन्नुहुन्छ होइन, तपाईँलाई के लाग्छ उहाँले त्यो भन्दाखेरि तपाईँमा?
अनि उहाँ जस्तो एउटा चाहिँ हाम्रो देशकै एउटा निष्ठावान नेताले मलाई तारिफ गर्दा त म त पुलकित हुन्छु, म त खुसीले गदगद हुन्छु नि अफकोर्स होइन। अनि उहाँ रियल मान्छे हुनुहुन्छ, उहाँले राम्रोलाई राम्रो भन्नुहुन्छ, नराम्रोलाई नराम्रो भन्नुहुन्छ होइन। जे होस् मेरो बारेमा उहाँले एउटा सङ्घर्ष कालको एउटा चाहिँ नि मेरो साथी हो उहाँ भनेर जुन कुरा भन्नुहुन्छ नि, त्यो कुराले चाहिँ मलाई एकदमै छुन्छ र सबै साथीहरूलाई पनि सायद त्यो कुरा चाहिँ निकै मर्मस्पर्शी लाग्छ जस्तो लाग्छ क्या त्यो कुरा चाहिँ। किनभने जब हामी कुनै एउटा सङ्घर्ष गरिरहेको समयमा कसैको साथ सपोर्ट पाउँछौँ नि, सानै किन नहोस् होइन। मैले एउटा पत्रकारले गर्नुपर्ने भूमिका नै निर्वाह गरिदिएको हो। म धरान आएँ, उहाँको एउटा अन्तर्वार्ता लिएँ, हाम्रो मिना दिदी लगायत हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ कोअर्डिनेट गरिदिनु भएको थियो त्यतिखेर, उहाँसँग भेटाउने काम गर्नुभएको थियो। सो मैले त एउटा त्यो उहाँको सोचमा एउटा सानो बाछिटाको काम मात्रै गरे हो नि त होइन, एउटा सानो एउटा अंशको काम मात्रै हो नि त मैले गरेको, त्यो मैले गर्नै पर्ने हो होइन। त उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, उहाँको बारेमा मैले केही कुराहरू राम्रो कुराहरू सुनेको थिएँ, उहाँले केही गर्न सक्नुहुन्छ है धरानको लागि देशको लागि भन्ने थाहा पाएपछि म आएँ, उहाँको अन्तर्वार्ता लिँदै। त्यो कुरालाई उहाँले यति धेरै सम्झिनु भएको छ, त्यो त उहाँको महानता हो, म चाहिँ त्यो भन्छु।
Thank you so much.
Thank you सबैजनालाई धन्यवाद। हस् हस्, ओहो ल ल हस्, thank you.
भर्खरै भारी पनि बोकिराख्नु भएको छ। फेरि स्वागत। दर्शकबिन हुन्छ, दर्शकबिन यति बेला।
ल सक्यो, माइक लिँदैछ हजुर। ए ल, यो खदा चाहिँ अलिक बेसी भयो।